सबैजनालाई नमस्कार। आजको यस भिडियोमा हामी दिगो विकास, यसको दिगो विकासका लक्ष्यहरू विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सर्वप्रथम दिगो विकास भनेको के हो, दिगो विकासले चाहिँ यसको अवधारणा कसरी सुरुवात भयो र यसका लक्ष्यहरू कुन कुन छन् भन्ने विषयमा यो भिडियो केन्द्रित रहनेछ। मलाई आशा छ तपाईहरू यो भिडियो पूर्ण रूपमा हेरिदिनुहोला। सर्वप्रथम दिगो विकास भनेको विनाश बिनाको विकास, वातावरणीय पक्षलाई ध्यानमा राखेर गरिने विकास, प्राकृतिक स्रोत साधनहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गरी गरिने विकासलाई चाहिँ हामी दिगो विकास भन्छौँ। यो दिगो विकासको अवधारणा ब्रुन्टल्यान्ड कमिसन भन्ने आयोग स्थापना भयो। सन् 1980 को दशकमा यसको अवधारणा सुरुवात भयो र सन् 1983 मा ग्रो हर्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा ब्रुन्टल्यान्ड कमिसन भन्ने आयोग बन्यो। ब्रुन्टल्यान्ड आयोगले चाहिँ उक्त आयोगले दिगो विकासको परिभाषा पनि गरेको छ, जसले भनेको छ भविष्यका पुस्ताका आवश्यकतासँग कुनै पनि सम्झौता नगरिकन वर्तमान पुस्ताका आवश्यकताहरू परिपूर्ति गरिन्छ भने त्यस्तो विकासलाई हामीले दिगो विकास भनेर बुझ्छौँ। यो दिगो विकास भनेको प्राकृतिक स्रोत र साधनहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै दिगो उपयोग गर्नका लागि सन्तुलित, समावेशी र समन्वयिक तौरले गरिने विकास दिगो विकास हो। दिगो विकासको विश्वव्यापी साझेदारी हो, विश्वको साझा लक्ष्य हो अहिलेको दिगो विकास, जसमा वातावरणीय सन्तुलन कायम गर्नुपर्छ, पर्यावरणीय सन्तुलन कायम गर्नुपर्छ, मानवीय जीवनलाई जलवायु परिवर्तन अनुकूलन बनाउनुपर्छ, विश्वव्यापी तापमानलाई सीमित बिन्दुमा केन्द्रित राख्नुपर्छ, विश्वव्यापी अथवा विश्वव्यापी उष्णतालाई सीमित अथवा न्यून गर्नुपर्छ भन्ने विषयमा केन्द्रित छ। यसरी दिगो विकासलाई हामी वातावरण मैत्री विकास, विनाश बिनाको विकास, अन्तर्पुस्ता विकास, अविच्छिन्न विकास भनी प्रोत्साहित विकास, आर्थिक सामाजिक रूपमा स्वीकार्य विकास भनेर थुप्रै नामहरू पनि दिने गरेका छौँ। र दिगो विकासका लक्ष्यहरू छन्, 17वटा लक्ष्यहरू छन्, जुन लक्ष्यहरू युएनको 77औं महासभाबाट पारित गरिएको थियो सन् 2015 सेप्टेम्बरमा। यसरी दिगो विकासको लक्ष्यहरूको लागू सन् 2016 देखि सन् 2030 सम्म 15 वर्षको अवधिमा सम्पन्न गर्ने विश्वको लक्ष्य छ, जसमा आर्थिक, सामाजिक, राजनैतिक, वातावरणीय र शासकीय क्षेत्र सम्बन्धित विषयवस्तुहरू केन्द्रित छन् र the future we want भन्ने सिद्धान्तमा आधारित रहेको यस दिगो विकासका लक्ष्यहरू 5P, peace, prosperity, planet, partnership र पिपल गरी पाँचवटा स्तम्भका रूपमा यसलाई लिएको छ र सो प्रतिबद्धतामा समृद्धिको प्राप्ति, समृद्धिको हिस्सेदारी र समृद्धिको दिगोपना गरी तीनवटा साझा आकांक्षाहरू पनि रहेका छन्। दिगो विकास लक्ष्यहरूमा 17वटा लक्ष्य छन्, 169 परिमाणात्मक सूचक छन् र 232वटा विश्वव्यापी सूचक छन्, जसमा 232 मध्ये नेपालले आफ्नो माटो अनुकूल हुने गरी 69 सूचक थप गरेर अहिले नेपालमा 301वटा विश्वव्यापी सूचकहरू कार्यान्वयनमा छन्। यसरी दिगो विकासका लक्ष्यहरूलाई देहायअनुसार उल्लेख गरिन्छ भनेर पहिलो नम्बरमा छ गरिबीको अन्त्य, इन्ड अफ पोभर्टी। विश्वमा गरिबीको आतंकलाई न्यून गर्नुपर्छ। विश्वका अविकसित राष्ट्र, अल्पविकसित र विकासशील राष्ट्रमा देखिएको गरिबीलाई पूर्ण रूपमा अन्त्य गर्नुपर्छ भन्ने पहिलो लक्ष्य छ। त्यसै दोस्रो लक्ष्य छ शून्य भोकमरी। गरिबी पछाडि भोकमरी हुन्छ, भोकमरीबाट कैयौं मान्छेहरू प्रताडित छन्, सोको अन्त्य गर्नुपर्छ भनेर शून्य भोकमरीलाई दोस्रो लक्ष्यमा राखिएको छ। यस्तै लक्ष्य नम्बर 3 मा राखिएको छ राम्रो स्वास्थ्य र समृद्धि। राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तरलाई, समृद्धि जीवनस्तरलाई स्वास्थ्य राम्रो भयो भने जीवन समृद्ध हुन्छ भन्ने विषयको परिकल्पना स्वरूप लक्ष्य नम्बर 3 मा राखिएको छ। र लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन, शिक्षा बिनाको जीवन सरल सहज छैन भन्ने विषयलाई ध्यानमा राखेर लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षालाई राखिएको छ र गुणस्तरीय शिक्षाको माध्यमबाट लैङ्गिक समानता प्रवर्धन गर्न भन्दै लक्ष्य नम्बर 5 मा लैङ्गिक समानताको विषय उल्लेख गरिएको छ। यस्तै गरी लक्ष्य नम्बर 6 मा स्वच्छ पानी र सरसफाईको विषय उल्लेख गरिएको छ। पानी स्वच्छ हुनुपर्छ र सरसफाईमा जोड दिनुपर्छ भन्ने विषयलाई उल्लेख गरिएको छ भने लक्ष्य नम्बर 7 मा स्वच्छ र धान्न सकिने ऊर्जा, स्वच्छ र धान्न सकिने एफोर्डेबल हाम्रो पहुँचमा हुने गरी ऊर्जाको विकास गर्नुपर्छ भन्ने कुरा लक्ष्य नम्बर 7 मा राखिएको छ। र लक्ष्य नम्बर 8 8 आबाट आर्थिक वृद्धि र सम्मानजनक जीवन अथवा रोजगारी, सम्मानजनक जीवनयापनका लागि रोजगारी, आर्थिक वृद्धि र सम्मानजनक जीवनका लागि रोजगारीको व्यवस्था लक्ष्य नम्बर 8 मा गरिएको छ। यस्तै लक्ष्य नम्बर 9 मा इन्डस्ट्री, इनोभेसन र इन्फ्रास्ट्रक्चरमा जोड दिइएको छ, जसलाई उद्योग, नवीनता र पूर्वाधार भनेर चिनिन्छ। लक्ष्य नम्बर 10 मा असमानता न्यूनीकरण भन्ने विषयलाई उल्लेख गरिएको छ, रिड्युस इनइक्वालिटिज, जसको माध्यमबाट समृद्ध समाज, सामाजिक न्याय र जीवनस्तरमा चाहिँ सामाजिक विवाद र द्वन्द्व न्यूनीकरण गरी समृद्ध समाज निर्माण गर्नका लागि असमानता न्यूनीकरण गर्नुपर्छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न असमानता न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा लक्ष्य नम्बर 10 मा उल्लेख गरिएको छ। यस्तै गरी लक्ष्य नम्बर 11 मा दिगो सहर र बस्तीहरू दिगो हुनुपर्छ भन्न खोजेको प्राकृतिक प्रकोपबाट लक्ष्य बस्तीहरू चाहिँ बस्तीहरूमा कुनै आघात पुग्न हुँदैन, उनीहरू सुरक्षित हुनुपर्छ भन्ने विषयलाई उल्लेख गरेर दिगो सहर र बस्तीहरू भन्ने विषय पनि उल्लेख गरिएको छ। यस्तै गरी दिगो सहर र बस्तीसँगै दिगो उत्पादन र उत्पादक उपभोगमा जोड दिइएको छ। दिगो सहर र बस्तीहरू लक्ष्य नम्बर 11 र लक्ष्य नम्बर 12 मा दिगो उत्पादन र उपभोग, पहिला बस्ती, सहर र बस्ती हुनु पर्यो, त्यसपछि बस्ती, सहर र बस्ती भइसकेपछि बल्ल दिगो उत्पादन र उपभोग हुन्छ भनेर पनि सम्झिन सकिन्छ। र दिगो सहर बस्ती, दिगो उत्पादन उपभोग पछाडि जलवायु परिवर्तन सम्बन्धी विषयलाई चाहिँ लक्ष्य नम्बर 13 मा the most important छ यो। लक्ष्य नम्बर 13 मा जलवायु परिवर्तन सम्बन्धी विषयहरू उल्लेख गरिएको छ। र लक्ष्य नम्बर 14 मा जलमुनिको जीवन, लाइफ बिलो वाटर, त्यो लक्ष्य नेपालसँग त्यति सम्बन्धित छैन भनेर भनिन्छ। तर जलमुनिको जीवन विषय मुख्यतया जल प्रवेष्टित राष्ट्रहरूमा का लागि बहुत धेरै उपयोगी छ। यस्तै लक्ष्य नम्बर 15 मा भूसतहको जीवन, लाइफ अन ल्यान्ड, यो एकदमै हामी सबैका लागि, हामी सबै जुन हामी जमिनमा बस्छौँ यी सबैका लागि जल भूसतहको जीवन भनेर उल्लेख, लाइफ अन ल्यान्ड उल्लेख छ। यस्तै लक्ष्य नम्बर 16 द शान्ति, न्याय र सुदृढ संस्थाहरूको स्थापना गर्नुपर्छ र दिगो विकासका लक्ष्यहरू कायम गर्नुपर्छ भनेर सर्वप्रथम पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसनलाई पनि जोड दिएको छ विशेष गरी। यसै लक्ष्य नम्बर 17 अन्तिम लक्ष्यमा राखिएको छ विकासका लागि विश्वव्यापी साझेदारी, global partnership for development, global partnership for development, विकासका लागि साझेदारी आवश्यक छ। सबै अन्तर्तह, अन्तर्क्षेत्र, अन्तर्निकाय, सङ्घ, प्रदेश, स्थानीय तह लगायत मुलुकको राज्यभित्रका र राज्य बाहिरका, मुलुकको सीमाभित्रका, सीमा बाहिरका सबै संयन्त्रहरूको माध्यमबाट हाम्रो साझा लक्ष्य भनेको दिगो विकासका लक्ष्य हासिल गर्नु हो। हाम्रो साझा लक्ष्य भनेको वातावरणीय पक्षको संरक्षण गर्नु हो, पृथ्वीमा जीवको भू अस्तित्व, जीवनको अस्तित्व जोगाउनु हो, जीवन मात्र नभई सबैका जनावर, वनस्पति सबैको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हो, दुर्लभ र वन्यजन्तुहरूको पनि संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु हो र प्राकृतिक स्रोत साधनहरूको दिगो उपयोग गर्नु हो। भोलिका पुस्ताहरूले पनि वातावरण संरक्षणमा, वातावरणमा उनीहरूको पनि योगदान हुनुपर्छ र आजका पुस्ताहरूले उनीहरूका लागि भोलिका लागि भए पनि वातावरण संरक्षण गर्नुपर्छ। हाम्रा भावी पुस्ताका आवश्यकताहरूलाई हामीले सम्झौता गर्न हुँदैन, तर अहिलेका पुस्ताका आवश्यकताहरू परिपूर्ति गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर यो लक्ष्यहरू तयार गरिएको गाइज। ल, धन्यवाद।